सम्मान्य सभामुखज्यू, मान्यज्यूहरू, समयका लागि हार्दिक धन्यवाद। विनियोजन 2081 को अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालय र सङ्घीय मामिला मन्त्रालय अन्तर्गतको शीर्षकमाथिको छलफलमा भाग लिइरहँदा यी महत्त्वपूर्ण मन्त्रालयहरूका विषयमा कुरा गर्नुपर्दा अब बजेट विनियोजन भएको छ। भनौँ भने पनि अप्ठ्यारो कुरा, नभनौँ भने देशको परिस्थिति अनुकूल छैन भन्ने छ। हुन त अर्थ मन्त्रालयको, ऊर्जा मन्त्रालयको कुरा गर्यो भने मन्त्रीज्यूहरू पनि नयाँ नयाँ भर्खर आउँदाखेरि समय अभाव पनि भयो होला। छलफल भएको चाहिँ अनुभूति गरेको छु, त्यसका लागि चाहिँ सकारात्मक विषय नै भन्छु। र उहाँहरूले छलफल गर्दै गर्दा समय कति उपलब्ध गराउनु भयो र त्यो अनुसारको शीर्षकमा हामीहरूले कति ध्यान दिन सक्यौँ भन्ने कुरा चाहिँ अलिक गम्भीरै देखिन्छ। मन्त्रीज्यूहरूको सकेसम्म छलफल गरेका विषयहरू सम्बोधनमा नआएको जस्तो लाग्छ। हामीहरूले आर्थिक क्रान्ति गर्ने भनेका छौँ, राजनीतिक हिसाबहरूले हामी चाहिँ अब समस्या मुक्त भयौँ र आर्थिक हिसाबले मुलुकलाई सबल बनाउँछौँ भनेर जनतासँग कमिटमेन्ट गरेर आएछौँ। अहिले बजेटको खाका पुरानै स्थितिमा छ। म पहिले अर्थ मन्त्रालयकै मन्त्रीज्यू पनि हुनुहुन्छ, म ध्यान आकर्षण पनि गर्न चाहन्छु। हामीहरूले अर्थतन्त्र बलियो बनाउने भन्यौँ, अहिले के देखिन्छ भने 3.5 खर्बभन्दा बढी ऋण चाहिँ हामी ब्याङ्कसँग उठाउँदैछौँ। अब ब्याङ्कहरूले लगानी गर्न नसक्ने स्थिति हुन्छ, ब्याङ्कलाई पनि सहन्छ। 3.5 खर्ब मुलुकलाई दिन पाएपछि रिस्क पनि भएन, सस्तै भए पनि थोरै भए पनि ब्याज आइरहने भयो, अन्त लगानी गर्न नपर्ने भयो। अब अन्त लगानी नगरिसकेपछि निजी क्षेत्रहरूले त्यो लगानीको वातावरण प्राप्त गर्न सकेनन् भने तपाईँले उठाउन खोजेको राजस्वको लक्ष्य कसरी परिपूर्ति हुन्छ? त्यसकारणले यो एउटा गम्भीर विषय लाग्छ मलाई। ऊर्जा मन्त्रालयका मन्त्रीज्यू पनि हुनुहुन्छ, आज संयोग पनि परेको छ, ठुल्ठुला विषयहरूमा ध्यान कम गएको भन्ने मलाई महसुस भएको छ। आजैका दिन गत वर्षको असार 2 गते पूर्वी पहाडमा भीषण बाढी पहिरोका कारण 25 भन्दा बढी मान्छेको ज्यान गयो, हजार रोपनीभन्दा बढी बालीनाली तहसनहस भयो र 32वटा आयोजनाभन्दा बढी हाइड्रो पावरहरूमा क्षति पुग्यो र कैयौँ पुलहरू बगायो। गजबको कुरा छ। प्रधानमन्त्री स्वयं मन्त्रीज्यूहरूलाई साथमा लिएर ती जिल्लाहरूको भ्रमण गर्न जानुभयो। म पनि संयोगवश सँगै पुगेका थिएँ। आएर ऊर्जा मन्त्रालयले केही निर्णय पनि गर्यो, यस्तो यस्तो देखिन्छ, यो गर्नुपर्छ, राहत दिनुपर्छ र यसलाई पुनर्निर्माण गर्नुपर्छ। जनतालाई प्रत्यक्ष मार परेको छ, भर्खर लगाएको बाली तहसनहस भएको छ। आज सबै ती कृषकहरू भोकमारीको स्थितिमा अर्को बाली लगाउनु पर्ने अवस्थामा पुगे। ती 25 जना मान्छे बेपत्ता भएका, 3-4 जनाको शव भेटियो, बाँकी भेटिएन। तिनका विषयमा सरकारले एउटा निर्णय पनि गर्न सकेन। 32वटा आयोजनामध्ये 10-12वटा आयोजना पूर्ण रूपले क्षति भएका हुन् र तिनका सामान आएर बसेका भन्सारमा 6 महिना भयो, त्यहाँ भन्सार छुट दिने प्रक्रिया थियो। यस विषयमा अर्थमन्त्रीज्यू पनि जानकार हुनुहुन्छ, ऊर्जा मन्त्रीज्यू पनि जानकार हुनुहुन्छ, प्रधानमन्त्री स्वयं गएर निरीक्षण गरेर आउनुभएको यस्तो महत्त्वपूर्ण विषयवस्तुमा सरकारको ध्यान जाँदैन भने यो खालि विनियोजन गर्नका लागि विनियोजन गरेको बाहेक जनताले महसुस गर्ने गरी के प्राप्त भयो भन्ने गम्भीर प्रश्न छ। र अर्को कुरा मैले अर्थमन्त्रीज्यूसँग पनि भनेको थिएँ, धेरै मिटिङहरू भए। म सङ्खुवासभा जिल्लाको प्रतिनिधि, सङ्खुवासभाको महत्त्वलाई उजागर गर्दै गर्दा देशभरिको विषयमा यो उदाहरणीय बन्न सक्छ। अप्पर अरुण 1100 मेगावाटको विद्युत उत्पादन हुँदैछ। सङ्खुवासभामा 40,000 घरधुरीहरू छन्, 41,000 घरधुरी छन्। 5-5 लाखका दरले दियो भने 20 अर्ब पैसा इक्विटीका रूपमा त्यहाँ लगानी गरिदिउँ सस्तो ब्याजमा, त्यसै दिनुपर्छ भनेको छैन। र 3.5 खर्ब तपाईँले ब्याङ्कबाट उठाउँदै गर्दा त्यही पैसा 20 खर्ब पैसा चाहिँ सङ्खुवासभाका जनताका निमित्त ऋण लगानी गरिदिएको भए तपाईँको के जान्थ्यो? यो देशभरिका लागि एउटा उदाहरणीय विषय बन्थ्यो अनि पो आर्थिक क्रान्ति हुन्थ्यो होला। एउटा जिल्लालाई यो वर्ष तपाईँले गर्न सक्नुभयो, आर्थिक हिसाबले सबल बनाउन सक्नुभयो भने यस्ता ठुल्ठुला आयोजनाहरू विभिन्न जिल्लामा छन्, क्रमागत रूपले ती जनताहरूलाई बिस्तारी अर्थतन्त्रका हिसाबले बलियो बनाउँदै लान सकिन्थ्यो होला नि। खोइ त्यतापट्टि ध्यान गएको, यहाँ काहीँ समावेश भएको देखिएन। अरुण तेस्रो आयोजना त्यही जिल्लामा निर्माणाधीन छ, अब सम्पन्न हुने चरणमा छ। सम्माननीय प्रधानमन्त्रीज्यू अस्ति भर्खरै जानुभयो, त्यो चाहिँ टनेल सम्पन्न भएको विषयलाई उद्घाटन पनि गरेर आउनुभयो। हामीले के भनेका थियौँ भने 900 मेगावाट विद्युत उत्पादन हुँदै गर्दा 200 मेगावाट विद्युत चाहिँ सरकारलाई त्यो आयोजनाले दिइराखेको छ भने सङ्खुवासभावासीले के पाउने? कम्तीमा स्थानीय तहले 25% पाउने अधिकार अन्तर्गत रहेर 50 मेगावाट जतिको आम्दानी चाहिँ सङ्खुवासभाका लागि सुनिश्चित गरिदिनुपर्छ। यसो गरिदिन सकेको भए स्थानीय तहहरू पनि बलियो हुँदै जान्थे र अन्य जिल्लाहरूलाई पनि यो एउटा उदाहरणीय विषय बन्थ्यो। यसरी पो होला त आर्थिक स्थिति उन्नति अगाडि बढाउने भनेको। यतातिर ध्यान नगएको जस्तो लाग्छ। अझै पनि समय छ। म विनम्रता साथ प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, ऊर्जा मन्त्रीज्यूलाई तिनैजनालाई म यो चाहिँ अनुरोध गर्न चाहन्छु कि यो विषयमा गम्भीर रूपले ध्यान जाओस्, यो उदाहरणीय बन्योस् मुलुकका लागि। सामान्य मन्त्रालयका कुरा पनि गरिएका छ। यो सबै कामकाज गर्ने चाहिँ के हो त भन्दा कर्मचारी साथीहरूले हो। मन्त्रीज्यूहरूको व्यस्तता हामीहरूलाई थाहा छँदैछ। कर्मचारीहरूले ठिक ढङ्गले काम गरिदिएनन् भने कर्मचारीहरूको सेवा सुविधा पुगेन कि? मैले भनेको थिएँ बरु मुख्य सचिवलाई 10 लाख 15 लाख कति हो, सचिवहरूलाई 10 लाख 12 लाख कति हो तलब दिउँ, करारमा राखौँ र ढिलासुस्ती नगरिकन काम अगाडि बढाउँ भने त्यतातिर पनि ध्यान गएको छैन।
मान्य सदस्य, समय सकियो।
अलिकति पैसा बुझाउने रहेछन् कर्मचारी, कर्मचारी मिलेर सरुवा हुने रहेछ, बढुवा हुने रहेछ, अनि काम किन गर्ने? यसरी काम गर्ने निकायले काम नगरिदिने हो भने, यतातिर हाम्रो ध्यान नजाने हो भने हामी जनतालाई के भन्ने, के लिएर जनता सामु जाने? यस्ता विपदमा परेका विषयहरूलाई हामीले ध्यान नदिने कसका लागि काम गर्ने? यो गम्भीर विषय छ। त्यस कारणले म समयको अभाव भयो, मलाई धेरै कुरा भन्नु थियो। यिनै कुराहरू राखेर मान्य मन्त्रीज्यूहरूलाई यी विषयहरूमा अझ पनि विचार गरियोस् भनेर विनम्रताका साथ अनुरोध गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।